दर्शक महानुभावहरू, यात्रा विशेषको दोस्रो कोसेली अमेरिका विशेष मेरो साथमा।
युकेबाट सुरु भयो नेपाली टिभी र चाँडै नै युएसएमा हामीले हेर्न पाओस्।
मेरो सबै छोराछोरी यहीँ छन्, त्यही भएर म चाहिँ यहीँ बसिराखेको छु।
नमस्कार, म यादव भण्डारी, नेपाली टेलिभिजनको कार्यक्रम यात्रा विशेषमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, यहाँहरू समक्ष गत महिना हामीले यात्रा विशेषको पहिलो प्रस्तुति फिनल्यान्डबाट सुरु गरेका थियौँ र यहाँहरूबाट पाएको न्यानो माया, सल्लाह, सुझाव र समर्थनका लागि हामी हार्दिक आभार व्यक्त गर्दछौँ। यही आभार व्यक्त गर्ने क्रममा तथा यहाँहरूको डायस्पोरिक जीवनचर्यामा पारदर्शिता ल्याउन र विदेशिएका नेपालीहरूलाई एकीकृत गर्न यस नेपाली टेलिभिजन मार्फत यो यात्रा विशेष कार्यक्रमलाई एउटा इन्फर्मेटिभ प्रोग्रामको रूपमा यहाँहरू समक्ष पस्किने जमर्को गरेको छु। त आउनुहोस् दर्शक महानुभावहरू, यात्रा विशेषको दोस्रो प्रस्तुति हेरौँ, अमेरिका विशेष मेरो साथमा। नेपाली टिभीको 2 वर्षको आफ्नो प्रसारण समयकालमा युरोप र मध्यपूर्वका करिब 60वटा देशमा आफ्नो प्रसारण सेवा 24 घण्टा भइरहेको कुरा यहाँहरू समक्ष अवगत नै छ। विभिन्न देशमा बस्ने नेपालीहरूबाट पाएको न्यानो माया, सल्लाह, सुझाव र समर्थनले हौसला बढाएको कुरालाई मनन गर्दै आफ्नो प्रसारण सेवा अमेरिका र क्यानाडामा पनि लैजान सकिन्छ कि भनी नेपाली टिभीका निर्देशक पशुपति भण्डारी आफ्नो 2 हप्ताको विशेष भ्रमणमा अमेरिका पुग्नुभएको थियो। सोही भ्रमणका क्रममा उहाँले अमेरिकाको राजधानी वासिङटन डिसी, न्युयोर्क, सिकागो र क्यान्टकी गरी 4 प्रान्तमा बसोबास गर्ने नेपाली दाजुभाइ, दिदीबहिनीहरू, व्यवसायी, समाजसेवीहरूसँग भेटघाट गर्नुभएको थियो। सोही क्रममा उहाँले अमेरिकाका लागि नवनियुक्त नेपाली राजदूत डाक्टर सुरेशचन्द्र चालिसेसँग पनि भेटवार्ता गर्नुभएको थियो।
विस्तार विकास।
नवनियुक्त राजदूत डाक्टर चालिसेले भर्खरै मात्र आफ्नो ओहदाको प्रमाणपत्र अमेरिकाका राष्ट्रपति जर्ज डब्लु बुश समक्ष एक विशेष समारोहबीच पेश गर्नुभएको थियो। निर्देशक पशुपति भण्डारीले महामहिम राजदूत डाक्टर चालिसेलाई नेपाली टिभीको बारेमा जानकारी गराउनु भएको थियो। देश विदेशमा छरिएर बसेका नेपालीहरूलाई एकीकृत गर्दै आफ्नो भाषा, कला र संस्कृतिको जगेर्ना गर्न लागि परेको नेपाली टिभीलाई नेपाल सरकार साथै अमेरिकी सरकारबाट पनि के कस्तो सहयोग पाइन्छ भन्ने बारेमा उहाँले जिज्ञासा राख्नुभएको थियो।
हाम्रो मिसन अर्थात् राजदूतावास या नेपाल सरकारबाट पनि तपाईँ लगायत अरू सञ्चार माध्यमहरूको पनि विस्तार विकासको केही सम्भावना छ भने भन्नुहोस्, म त्यसलाई निश्चित रूपमा पहल गर्छु र त्यो कार्य पुरा गर्न मेरो ठुलो, के अरे, मेरो निश्चित सिन्सियर योगदान रहनेछ।
धन्यवाद। सोही क्रममा लामो समयदेखि अमेरिकामा बस्नुभएका प्रख्यात लोकगायक प्रेमराजा महत, सुप्रसिद्ध नायक सरोज खनाल, नायिका करिश्मा मानन्धर लगायत पत्रकारहरूमा विश्व परिक्रमाका गोविन्द गिरी, विश्व सन्देशका सुरेश सापकोटा, हेमन्त श्रेष्ठ तथा अन्य गण्यमान्य व्यक्तिहरूले नेपाली टिभीलाई जे जस्तो सहयोग गर्न पनि आफूहरू तत्पर रहेको जानकारी गराउनुभयो। भ्रमणकै क्रममा सिकागो स्थित नेपाली संस्था सिकागो ल्यान्ड नेप्लिज फ्रेन्डसिप सोसाइटीले नेपाली टिभीका लागि एक स्वागत कार्यक्रमको पनि आयोजना गरेको थियो। संस्थाका सचिव खेम पाठकले सञ्चालन गर्नुभएको उक्त कार्यक्रममा सोही संस्थाका अध्यक्ष श्याम श्रेष्ठको सभापतित्व थियो भने प्रमुख अतिथिमा नेपाली टिभी युकेका निर्देशक पशुपति भण्डारी हुनुहुन्थ्यो।
नेपाली टेलिभिजनबाट ब्रोडकास्ट हुने एकदम राम्रो इन्फर्मेसन भयो। धेरै फिनल्यान्डदेखि लिएर सारा युरोपका धेरै देशहरूमा चाहिँ प्रस्तुत ब्रोडकास्ट हुने यो टेलिभिजनको कार्यक्रमहरू राम्रो लाग्यो। हामीले फेरि पनि नेपाल टेलिभिजनलाई प्रगतिको लागि शुभकामना टक्र्याउँछौँ।
प्रमुख अतिथि श्री भण्डारीले नेपाली टिभीको महत्त्वबारे प्रकाश पार्दै आफ्नो प्रसारण सेवा युरोप तथा मिडल इस्टका गरी करिब 60 देशमा पुगेको र निकट भविष्यमै अमेरिका र क्यानाडामा पनि प्रसारण गर्ने लक्ष्य भएको कुरालाई प्रस्ताउनु भएको थियो।
क्यानाडा र अमेरिका यहाँ पनि नेपालीहरूको बसोबास दिनादिन बढ्दै गइरहेको छ। ठुलो देशमा छरिएर बसेका नेपालीहरूलाई पनि युनाइटेड गर्न सकिन्छ कि एउटा टेलिभिजनको माध्यमबाट भन्ने किसिमको हाम्रो जमर्को हो। यो पहिलो प्रयास मात्रै, जस्तो तपाईँहरू दुई चारजनासँग यसरी भलाकुसारी गर्दा पनि हुन्छ किन हुँदैन भन्ने किसिमको हामीलाई फिडब्याक आएको छ। तपाईँहरूले हाम्रो कार्यक्रमहरू हेरेर यस्तै गरेर अब 2-3 महिनाभित्रमा हाम्रो पुरा युनिटका साथ अहिले अब म एक्लै आएँ।
नेपाली टिभीबाट हालै प्रसारण भइरहेका कार्यक्रमहरूका केही झलकहरूले दर्शक महानुभावहरूको मन जित्न सफल भएको र उहाँहरूबीच नेपाली टिभी हेर्ने चाहना अझै प्रबल गराएको कुरा पनि जानकारीमा आयो।
विदेशमा जन्मेर अथवा विदेशमा हुर्केको बच्चाहरूको लागि चाहिँ आफ्नो नेपाली भन्ने चाहिँ आइडेन्टिटी देखाउनलाई, नेपाली हुँ भनेर चाहिँ बताउने कुराहरू के त भन्दाखेरि आफ्नो कल्चर, आफ्नो चाहिँ भाषा, धर्म, संस्कृतिहरू होइन, त्यो चाहिँ जोगाउनमा यो टिभीले अत्यन्तै हेल्प गर्छ। र हामी पनि यहाँ युनाइटेड स्टेट्समा चाहिँ त्यो टिभी ब्रोडकास्टको लागि सिकागोबाट सुरु गर्न हामीले चाहिँ गर्ने प्रण गर्न चाहन्छौँ।
सोही कार्यक्रममा स्थानीय कलाकार द्वय जगदीश यादव र शङ्कर पराजुलीले मिठा गीतहरू गाएर उपस्थित महानुभावहरूलाई मनोरञ्जन गराउनु भएको थियो।
Thank you.
कार्यक्रमका वक्ताहरूमा स्थानीय युवा समाजसेवी जगदीश भण्डारी, विद्यार्थीका तर्फबाट विवेक श्रेष्ठ, मिडिया क्षेत्रका अनुभवी विज्ञान श्रेष्ठ हुनुहुन्थ्यो भने सिकागो ल्यान्ड नेपाली समाजका अध्यक्ष तथा कार्यक्रमका सभापति श्याम श्रेष्ठले आआफ्नो मन्तव्य व्यक्त गर्नुभएको थियो। सभापति श्रेष्ठले नेपाली टिभीको आफ्नो प्रसारण सेवा अमेरिकामा पनि भित्राउने सोचको प्रशंसा गर्दै आफूले कुनै किसिमको पनि मद्दत गर्ने र चाहिएको प्राविधिक सहयोग जुटाउने प्रतिबद्धता जाहेर गर्नुभयो।
मसँग चाहिँ राम्रो कनेक्सन छ नेपाली कलाकारहरूसित, सिङ्गरहरू, एक्टरहरू, उहाँहरूलाई चाहिँ म बोलाउन सक्छु। अनि त्यो गर्ने हामीले 300-400जनाको म्याच जम्मा गरेर अनि चाहिँ एकातिर इन्टरटेनमेन्ट पनि हामीलाई हुने, अर्कोतिर चाहिँ भेट कलाकारहरूसित भेटघाट पनि हुने, अनि अर्कोतिर चाहिँ हाम्रो नेपाली टेलिभिजनको चाहिँ अब फ्युचरमा, इन्कमिङ फ्युचरमा के गर्ने भन्ने एउटा प्रस्पेक्ट पनि हुने, त्यो सबै गर्न सक्छौँ।
युकेबाट नेपाली भाषामा प्रसारण भइरहेको छ र आज हामीले वास्तवमा यो आजको दिनभन्दा अगाडि यो जानकारी हामीलाई थिएन र यो जानकारी पाउँदा साँच्चै नै खुसी लागेको छ, किनभने हामी विदेशमा छौँ। हरेक नेपालीले नेपाल मिस गर्छ कुनै जति जुनसुकै बेला, जस्तो भनौँ न हामी स्पेसल हाम्रो फेस्टिभलहरूमा या त अरू बेलामा पनि। र नेपाली टिभीले त्यो कमीलाई पक्कै पनि पुरा गर्छ भन्ने हामीले आशा लिएका छौँ र हामीले जानकारी प्राप्त गऱ्यौँ कि अहिले 60वटा देशमा यो प्रसारण हुन्छ भनेर। र पक्कै पनि अब छिट्टै नै हामी संयुक्त राज्य अमेरिकामा पनि र विशेष गरी सिकागोमा पनि हामीले यो च्यानल हेर्न पाउँछौँ भन्ने हामीलाई आशा लागेको छ। र त्यस्तै जगदीशजीले पनि अघि भन्नुभयो कि सम्भव भएसम्म अमेरिकामा प्रसारण गर्ने काम चाहिँ हामी सिकागोबाट सुरु गर्छौँ। साँच्चै नै हामी भाग्यमानी हुनेछौँ त्यति बेला। र नेपाली टेलिभिजनलाई यदि हामीले संयुक्त राज्य अमेरिकामा सिकागोबाट प्रसारण गर्नु जुन हामी थालनी गर्दैछौँ, त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट पनि कुनै पनि सहयोग चाहिएको खण्डमा हामी नेपाली टिभीलाई सहयोग गर्न पछि पर्ने छैनौँ।
सोही कार्यक्रम पश्चात नेपाली टिभीका निर्देशक पशुपति भण्डारीले सिकागो स्थित नेपालीहरूको पुरानो संस्था सिकागो ल्यान्ड नेपाली परिवारका अध्यक्ष जेपी मण्डल र सोही संस्थाका सल्लाहकार एवं एनआरएन आइसिसी मेम्बर रमाकान्त खरेलसँग भेटवार्ता गरी नेपाली टिभीको यस ऐतिहासिक कदमको सफलताका लागि उहाँहरूको धारणा र प्रतिक्रिया पनि बुझ्नुभएको थियो। निर्देशक भण्डारीले आफ्नो अमेरिका भ्रमणको क्रममा नेपाली टिभीका शुभेच्छकहरू र विभिन्न किसिमले सहयोग गर्नुहुने सुन्दर पाण्डे, राजु पाण्डे, जगदीश भण्डारी, सुरेश सापकोटा, हेमन्त श्रेष्ठ, विक्रम सापकोटा, पूर्ण गुरुङ, लोचनमान श्रेष्ठ साथै अमेरिकाका विभिन्न ठाउँहरूमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई नेपाली टिभीको तर्फबाट विशेष धन्यवाद दिनुभएको थियो। नेपाली टिभीका लागि स्थानीय संवाददाता सुन्दर पाण्डेले कार्यक्रममा उपस्थित महानुभावहरूबाट केही शुभकामना सन्देशहरू लिनुभएको थियो। प्रस्तुत छ ती सन्देशहरू जस्ताको तस्तै।
आज हामी यहाँ सिकागोमा यस सिकागोल्यान्ड नेपाली फ्रेन्डसिप सोसाइटीद्वारा आयोजित कार्यक्रममा यस टेलिभिजनसँग सम्बन्धित केही जिज्ञासाहरू, केही सुझावहरू र केही शुभकामनाका सन्देशहरू भएको खण्डमा उहाँ हाम्रा साथी मित्रहरू सबैसँग हामी जाँदैछौँ। र सर्वप्रथम तपाईँको शुभ नाम?
म सुरज घिमिरे, सिकागोबाट। यो जाडोमा नेपाली टिभी हेरेर न्यानो गर्नुहोस्। धन्यवाद।
तपाईँको शुभ नाम?
मेरो नाम कमल चापागाई। सर्वप्रथम त म यो नेपाली टिभीलाई सिकागोलाई नेपाली फ्रेन्डसिप सोसाइटीको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। जस्तै हामी नेपालमा कान्तिपुर टेलिभिजन हेर्छौँ, नेपाल वान हेर्छौँ, यस नेपाली टिभीले पनि युकेबाट यस्तै कान्तिपुर टेलिभिजन जस्तो स्थापित हुन सकोस्, यही छ शुभकामना। Thank you.
तपाईँले आज कार्यक्रमहरूको केही झलक पनि हेर्नुभयो, तपाईँका केही जिज्ञासा, सल्लाह, सुझावहरू छन् कि?
सर्वप्रथम 2008 को शुभकामना। यो नेपाली टिभी यहाँ अमेरिकामा पनि आउने भएकोले खुसी लाग्यो मलाई। चाँडै आओस्, त्यसको शुभकामना छ मेरो।
धन्यवाद।
मेरो नाम हुमकान्त काफ्ले, मेरो घर चाहिँ नि नवलपरासी हो है।
अब यो सर्वप्रथम त नेपाली टिभी चाहिँ नि हाम्रो अमेरिकाको सिकागोबाट सुरु हुनुभएकोमा हामी बहुत हर्षित छौँ, हामी खुसी छौँ, यसको शुभकामना हामी दिन्छौँ। त्यसपछि आएर लन्डनमा हुने मेरा दाईहरू होइन, डाक्टर दाई अनि पाठक दाई अनि त्यसपछि सानो भिनाजुहरू, उहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना 2065 सालको। त्यसपछि मलाई चिन्नुहुने अथवा नचिन्नुहुने पनि सम्पूर्ण लन्डनवासीहरूलाई सिकागोबाट एकदम नयाँ वर्षको शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ।
नारायण गैरे, मेरो घर पाल्पा अर्गली। नेपाली टिभीले उत्तरोत्तर प्रगतिको खुड्किलोमा अगाडि बढोस् भन्ने मेरो हार्दिक शुभकामना छ। धन्यवाद।
मेरो नाम भानु घिमिरे, मेरो घर चाहिँ पाल्पा मदन पोखरा र हाल चाहिँ काठमाडौँमा बस्छु। अहिले हाल चाहिँ म सिकागोमा विगत 4 महिनादेखि यहाँ छु। सर्वप्रथम त अब नेपाली टिभी सञ्चालन गर्न लाग्नुभएका सम्पूर्ण सञ्चालन गर्ने युनिटहरूलाई धेरै धेरै धन्यवाद। त्यस अन्तर्गत यो युएसएमा पनि नेपाली टिभी आउन थालेकोमा साह्रै खुसी लाग्यो। यो सुरुवात चाहिँ हामी सिकागोवासीबाटै गर्ने चाहना राख्दै यसलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
हजुर नमस्कार, हजुरको शुभ नाम?
म अन्जु अधिकारी। मेरो सबै छोराछोरी यहीँ छन्, त्यही भएर म चाहिँ यहीँ बसिराखेको छु। ल 2065 सालको चाहिँ सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना र यो नेपाली टेलिभिजन चाहिँ हामीले यहाँ अमेरिकामा बसेर हेर्न पाउनेछौँ भन्ने आशा राख्दै सबैलाई चाहिँ शुभकामना टक्राउँदैछु। धन्यवाद।
तपाईँको शुभ नाम?
मेरो शुभ नाम प्रतिज्ञा अधिकारी बास्तोला। म सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई नयाँ वर्ष 2008 र नेपाली नयाँ वर्ष 2065 सालको शुभकामना टक्राउँछु र यो नेपाली टिभी चाहिँ हामी छिटै नै सिकागोमा पनि हेर्न पाऊँ भन्ने आशा राख्दछु।
मेरो नाम जगदीश यादव हो। म नेपालमा मेरो घर राजविराज वार्ड नम्बर 9 तेत्रियासीमा पर्छ। म युएसए आएको 4 वर्ष भयो र सबभन्दा पहिले म नेपाली टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दुई शब्द बोल्न दिएकोमा र दुई चारवटा शब्द गीत गुनगुनाइदिनु भएकोमा र म हृदयदेखि म शुभकामना दिन चाहन्छु कि जस्तै युकेबाट सुरु भयो नेपाली टिभी र चाँडै नै युएसएमा हामीले हेर्न पाओस् त्यो अपेक्षा गर्छु।
हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, म विमल घिमिरे, मेरो घर बुटवल। म यहाँ सिकागोमा बस्छु अहिले। यहाँ नेपाली टिभीले लन्डनबाट आफ्नो प्रसारण सुरु गर्यो, छिटो नै संसारभरि यसले प्रसारण आफ्नो पुरा गरोस्, यसलाई यही शुभकामना दिन चाहन्छु।
मेरो नाम दिलु केसी, म नेपाल नवलपरासी जिल्लाबाट आएको, यहाँ आएको 2.5 वर्ष भयो र आज यस कार्यक्रममा युरोपभरिका 60वटा देशमा सफलतापूर्वक सञ्चालन भएको यो नेपाली टेलिभिजन हाम्रो युएसएमा पनि चाँडै नै आउँदैछ भन्ने कुरा सुन्दा साह्रै खुसी लागेको छ र यस नेपाली टेलिभिजनले यहाँ पनि चाँडै नै आफ्नो प्रसारण